हारेको छ, आज लोकतन्त्र हार्दै गइरहेको छ। गएको चुनाव सपनाहरूको व्यापार भयो, भन्नेले भन्दै गयो, जनतालाई सुन्दर सुन्दर सपनाहरू देखाउँदै गए। सुन्दर सपना कसलाई मन पर्दैन? समृद्धि नेपाल, सुखी नेपाली, यो बडो राम्रो राम्रो मिठो शब्द थियो। अझ विशेष गरी यो चुनाव घरबाट हिँड्न नसक्ने ती 80 वर्ष नागेका ती वृद्ध आमा बुवाहरूलाई पनि यो चुनाव बडो मजासँग लाग्यो। उहाँहरूलाई लाग्यो एमाले 500 रुपियाँ वृद्ध भत्ता गरेको थियो, नेपाली कङ्ग्रेसको पालामा 1000 भयो, फेरि नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 2000 भयो, अब ओलीले 10,000 गरिदिनु भयो, अब 10,000 गरिदिनु भयो भनेर ड्याङ्की ड्याङ तपाईँको हँसिया र सूर्यमा भट्टान्ने लहर यसपालि वृद्धहरूमा पनि चलेर गयो। त्यो स्वाभाविक थियो, त्यो सुन्दर सपना पनि देखाइएको थियो। र यो निर्वाचनमा म यही बुटवलमा आउँदै गर्दा केपी ओलीले यही बुटवलको मञ्चबाट भन्दै थियो, अब बुटवलका नागरिकहरू अब काठमाडौँ जाँदा अबको 2 वर्षमा रेलमा गुड्ने हो। रेलमा मात्रै होइन, अब 10 मिनटमा पानीमा उड्ने पानी जहाज हावामा उडेर काठमाडौँ जाने हो। मैले यही मञ्चबाट सुनेको थिएँ। म हिजो बेलुका मात्रै बुटवल आइपुगेँ। जब बिहान मैले आकाशतिर हेरेँ, कागहरू मात्रै उडेको देखेँ, म त पानी जहाज देख्न सकिनँ। आदरणीय प्रधानमन्त्रीज्यू, के हो सुखी नेपाली? प्रधान राष्ट्रपति विद्या भण्डारीजीलाई 2 लाखको साडी, 17 करोडको गाडी तपाईँको प्रिय प्रिय राष्ट्रपतिलाई दिएर नेपाली जनता सुखी हुनेवाला छैन। हिमालका जनतालाई सोध्नु, जहाँ हिमाली भेगमा आज एउटा चामलको दाना पुगिरहेको छैन, जहाँका बिरामीले आज एउटा सिटामोल पाउन सकिरहेको छैन, त्यहाँको जनतालाई सोध्नुहोस्, तपाईँको सरकार आएपछि हिमालीहरू कति सुखी छन्। कर्णालीमा जानुहोस्, जहाँका एउटा महिला नारीले 4 महिनाको बच्चालाई आजको मितिमा पनि कोखमा बाँधेर ट्रेनमा जाँदैछ, त्यहाँका महिलालाई सोध्नुहोस्, तपाईँको सरकार आएर कति सुखी छ। गोर्खाको बाँध गाउँमा जानुहोस्, अझै पनि भूकम्प पीडितहरू पहाडका मुनि बसिरहेको छ, त्यहाँको जनतालाई सोध्नुहोस्, तपाईँको सरकार आएपछि त्यहाँको जनता कति सुखी छन्। हे क्रान्तिकारी विद्यार्थी साथीहरू, हे युवा सङ्घका साथीहरू, हे वाइसंघका साथीहरू, हिजो गाविस सचिवहरूले एउटा गाविस सचिवले 2000 रुपियाँ भ्रष्टाचार गर्दा कालो मुसा लाउनेहरू आज 4 अरब 35 करोड वाइट बोरीमा खाँदा खाइरहेको छ। के हेरिरहेका छौ? तिम्रो त के तागत छ? तिम्रा स्थानीय निकायका जनप्रतिनिधिहरू त मैले अस्ति मात्रै देखेको थिएँ, गाउँपालिकाका अध्यक्ष र नगरपालिकाका मेयरहरू 2000का जगेटमा विदेशीहरूसँग डलरमा 2000 रुपियाँमा धर्म परिवर्तन गर्दै कहाल्नु भएको देखेको थिएँ। तिमीहरूसँग के को तागत छ? एक हप्ता अघि मात्र मैले एउटा न्युज सुने, यही जिल्लाका आदरणीय नेता अहिले नेकपाका महामन्त्री हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो, महासचिव विष्णु पौडेल, अब 2-4 दिनमा हामी र हाम्रो सरकारले चमत्कार देखाउनेछ। हामीलाई पनि बडो चासो भयो, अब यो सरकारले पक्कै पनि चमत्कार गर्नेछ। अनि बाटोमा प्रहरीले 4 किलोको सुन समात्यो। त्यो सुन एक दिनपछि पत्रकार सम्मेलन गर्दै जाँदा त पितलको सुन भएछ, त्यो 4 किलो सुन त चमत्कार गरिएछ, त्यो कहाँ गयो? आज बजारमा आज व्यापारीहरूको हालत खराब छ। आज एउटा सामान्य एउटा महिलाले बिहामा एउटा लाउने काममा लाउने सुनको फुली छैन। तपाईँ आज हेर्नुहोस्, प्रचण्डको घर फोर्नुहोस्, 33 किलो सुन त्यही घरभित्र छ। अरे राष्ट्रपतिज्यू, तपाईँ त महिला राष्ट्रपति, यो नेपाल हो जहाँ महिलाहरूलाई देवीको रूप लिन्छ। हामी भगवती मान्छौँ, हामी सरस्वती मान्छौँ र महिलालाई हामी देवी मान्छौँ। केपी ओली त मलाई थाहा छैन, खुकुरीको धारबाट आएको मान्छे, झापामा काङ्ग्रेसीहरूलाई खुकुरी हानेर राजनीति गरेको मान्छे, प्रचण्ड जसले बीसौँ हजार नेपालीलाई बन्दुकले गोली हानी आएको मान्छे, तर तपाईँ त एउटा महिला राष्ट्रपति। जब तपाईँ राष्ट्रपति भइसकेपछि, यो सरकार आइसकेपछि यो देशका महिलाहरूको अस्मिता लुटिँदै गएको छ, तपाईँ के हेरिरहनु भएको छ? निर्मला हत्याकाण्ड, एउटा नेपालीको छोरी, मलाई याद छ आदरणीय पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभएको थियो चुनाव ताका, यदि नेपाली कङ्ग्रेसले चुनाव हार्यो भने, यो चुनावमा नेपाली कङ्ग्रेसले हार्यो भने, वामपन्थीहरूले चुनाव जित्यो भने नेपाली जनताले रुन पनि पाउने छैन भन्ने कुरा मैले अहिले स्मरण गरिरहेको छु। जब निर्मलाको हत्या भयो, त्यो परिवार जसले चौकीमा उजुर दिन गयो, अब त्यो परिवारलाई न्याय त कहाँ कहाँ, राति त्यो परिवारलाई ज्यान जोगाउन प्रहरीबाट गाह्रो भयो। हत्यारा किन पक्रिँदैन? आज यो मञ्चबाट भन्दैछु, पत्रकारहरूले पनि सुन्नुहोला, लेख्नुहोला। जुन दिनमा निर्मला हत्याकाण्ड भएको थियो, आदरणीय गृहमन्त्री रामबहादुर थापाको छोरा कहाँ थियो त्यो खोज्नुहोला। त्यो सत्य सत्य हामीलाई चाहिएको छ। हिजो मात्र डाक्टर गोविन्द केसीको प्राणको हामी रक्षा गर्न चाहन्छौँ। हिजो मात्र संसदभित्र एउटा कालो दिनको सुरु भयो, जबरजस्ती हिजोको दिनबाट माफियाहरूको जित भयो, फेरि पनि नेपाली जनताको हार भएको छ। र यो रूपन्देहीका जनतालाई म धन्यवाद दिन चाहन्छु जसले हिजो बेलुका नेपालमा सबैभन्दा पहिला रातको जुलुस गरेर विरोध गर्नुभएको छ। यहाँलाई विशेष म सलाम गर्न चाहन्छु। अब यहाँहरूलाई लाग्न सक्ला, स्थानीय निकायमा हामी छैनौँ, प्रदेश सभामा हामी छैनौँ, प्रतिनिधि सभामा हामी छैनौँ, दुई तिहाईको सरकार छ, अब यो 5 वर्ष त यिनले जे गरे पनि हुन्छ भन्ने यहाँलाई लाग्ला। नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको विचार हिजो राणा शासनको बेलामा पनि हामीसँग केही थिएन, त्यो शासनलाई पनि हामीले सडकबाट फालेका थियौँ, राजाको शासनलाई पनि हामीले सडकबाट फालेका थियौँ। यो श्रीपेश बिनाको राजा ओलीलाई पनि यही सडकबाट नेपाली कङ्ग्रेसले फाल्नेछ साथीहरू। र तरुण दलका साथीहरूलाई म आह्वान गर्न चाहन्छु, अब नेपालका महिला दिदीबहिनीको रक्षा गर्ने जुन निलो वर्दीमा जो तरुण दलका साथीहरू हुनुहुन्छ, यो तपाईँको दायित्व हो। किनभने मलाई याद छ, जसरी हिजो नेपाली कङ्ग्रेसको स्थिति खस्किएको थियो 51 सालमा, 2054 सालमा पुनर्स्थापना भइसकेपछि नेपाल तरुण दलका पुनर्स्थापित अध्यक्ष आदरणीय नेता बालकृष्ण खाँडको जुन नेपाल तरुण दलको जुन अगुवाई थियो, जसको आज पनि हामी।